गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री बादरायणाय नमः। भो राधा कृष्णाभ्यां नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। ब्रह्मादिकृत गर्भगति स्तोत्र। भगवानको पृथ्वी तलमा आगमन हुने शुभमय समय अनुकूल हुन लागेको छ। देवकीका गर्भमा भगवान नारायण परमात्मा परब्रह्म प्रभु सवारी भइबक्सेको छ। सारा देवहरूले भगवानको आगमनका लागि स्वागत गरेका छन्। जहाँ जहाँ धर्मको विनाश हुँदै जान्छ, धर्ममाथि अत्याचार हुन्छ, त्यस समयमा भगवानका प्रकट लीलाहरू हुने गर्दछन्। राजन, अब भगवान परमात्मा जगतको मङ्गल गरिबक्सनका लागि मधुपुरी कंस कारागारमा प्रभुको प्रकट लीला हुनेवाला छ। ब्रह्माजीले यो शुभमय समयमा गर्भगत स्तोत्र पाठ गर्नुभएको छ। यो गर्भगत स्तोत्र सज्जनहरू, जसका घरमा विवाह गरेर गर्भधारण गर्नुभएका हाम्रा गृहवधूहरू हुनुहुन्छ, गृहलक्ष्मीहरू हुनुहुन्छ, उहाँहरूलाई यो पाठ सर्वदा सुनाउनुपर्छ, सुन्नुपर्छ। अनि बल्ल कृष्ण जस्ता शक्तिशाली, दाउ दयाल बलराम जस्ता बल भएका, अनन्त शेष जस्ता सारा जगतलाई, आफ्नो राष्ट्रलाई रक्षा गर्न सक्ने शक्तिशाली पुत्रहरू, पौत्रीहरूको जन्म हुने गर्दछ। यसैले यस्तो स्तोत्र गर्भमा रहेका समयमा, गर्भ रहेका समयमा स्तोत्र पाठ गर्नुपर्दछ। ब्रह्माजीले स्तुति गर्नुभएको छ। सत्यव्रतं सत्यपरं त्रिसत्यं सत्यस्य योनिं निहितं च सत्ये सत्यस्य सत्य मृत सत्यनेत्रं सत्यात्मकं त्वां शरणं प्रपन्नः सत्यात्मकं त्वां शरणं प्रपन्नः। शुकदेव स्वामीले आज्ञा भयो। ब्रह्माजीले सारा देवहरू प्रजापतिहरूका सङ्गमा रहेर स्तुति गर्नुभयो। ब्रह्मलोकबाट आकाशमण्डलमा व्यवस्थित हुनुहुन्छ र एकाकार भएर चतुर चारै मुखद्वारा भगवानको स्तुति गर्नुभएको छ। किन भन्दा बडा जनहरूको स्तुति गर्नुपर्छ। स्तुति गरेबाट जनहरूको कल्याण हुन्छ। यसैले भगवान हजुर सत्य स्वरूप हुनुहुन्छ, हजुरको सत्य सङ्कल्प छ र त्यो सङ्कल्प बारम्बार हजुरले पुरा गरिबक्सेको छ। प्राणीहरूको जन्म मृत्यु सत्य छ, किनभने हजुर सत्य स्वरूप भगवान परमात्मा नै सारा जीवहरूका घटाकाशमा राज गरिबक्सिन्छ। जस्तो प्रकारद्वारा परमात्मा घटमा देखिएको आकाश र बाहिर खुल्ला मञ्चबाट देखिएको आकाश भेद होइन। घटमा देखिएको आकाश घट फोर्ने बित्तिकै बडो आकाशमा गएर मिल्दछ। एउटा बलिरहेको दीप प्रभु, त्यो दीप मिथ्या छैन, त्यो दीप र ठुलो सूर्य दीप फरक छैन, तर सानो दीप ठुलो दीपमा गएर मिल्दछ र त्यो पनि सूर्य स्वरूप हुन्छ। यसैले हामी भगवानको निराजन उतार्दछौँ। जय जगदीश हरे प्रभु, जय जगदीश हरे, प्रभुका चरण उपासक कति कति पार तरे। ओम जय जगदीश हरे। मनको थाल मनोहर प्रेम रूप बाती, भाव कपूराछ मंगल आरती सब भांति। ओम जय जगदीश हरे प्रभु, जय जगदीश हरे। भगवान परमात्मा को जो निराजन गर्दछौँ त्यो ज्योति परमात्मामा गएर मिल्छ, यो आत्मा ब्रह्ममा गएर मिल्छ। जीव आत्मालाई जानेर ब्रह्ममय हुँदछ र हेर्दा हेर्दै अद्वैत ब्रह्ममा अगोचर अप्रमेय आनन्द घन परमात्मामा त्यो जीव प्राप्त हुँदछ र दुःखका सारा पुञ्जहरूबाट राजन मुक्ति पाउँदछन्। ब्रह्माजीले आज्ञा भयो भगवान, यसैले हजुरको सारा जीव मात्रका लागि जो दर्शन मिल्नेवाला छ, जीव मात्रका लागि होइन, अणुदपि अहियान महादपि महियान, अणुदेखि लिएर आकाश मण्डलमा जति प्राणीहरू छन् ती सबै प्राणीहरूका लागि हजुरले दर्शन प्रदान गरिबक्सँदैछ। सारा प्राकृतिक जन्य जीवहरूलाई यी मिथ्या सृष्टि भएका होइनन्, यी सबैको आफ्नो आफ्नो काम कर्तव्य कारबाही छ। त्यसो हुनाले बोटको शरीर भएर, वृक्षको शरीर भएर एकाकार वृत्तिद्वारा जसले चिन्तन गर्दछन्, परमात्माको उपासना गर्दछन् भने तिनीहरूले ती ब्रह्ममय मुक्त ज्ञानी पुरुष परमात्मन हजुरकै गतिमा प्राप्त हुन्छन्। जसले जगतको मङ्गलकारी परमात्मालाई नजानेर अँध्यारो खाडलतिर जान्छन् प्रभु, बारम्बार जन्म मृत्युको भवसागरतिर आफै जाँदछन्। आफ्नै कर्मका कारणले जनहरू दुखी हुन्छन्, आफ्नै कर्मका कारणले जनहरू सुखी हुने गर्दछन्। सुख हुनका लागि बारम्बार हजुरले बोधन गरिबक्सेको छ। निहितम च सत्य। मानव तनु बडो दिव्य छ परमात्मन, त्यसमा पनि आज वसुदेव र देवकी धन्य भएका छन्, किनभने उहाँहरूका आज संसर्गमा, त्यसमा पनि देवकीका गर्भबाट हजुरले प्रकट लीला स्वीकार गर्न लागि बक्सेको छ। यसको अर्थ यो हो कि आमाहरूका मातृ हृदय जगतमा सुपूजित हुनुहुन्छ, मातृ हृदय जगतमा आराधनाको विषय हुनुहुन्छ। जसले मातृ शक्तिको आराधना गर्दछ, भगवती जगदम्बाको आराधना गर्दछ, महाकाली सरस्वती महालक्ष्मीको आराधना गर्दछ, उग्र चण्डी रूप धारण गर्नुभयो भगवतीहरूले भने जगत नै बिगारिदिनुहुन्छ। घरका देवीहरूले लक्ष्मीहरूले उग्र चण्डी रूप धारण गर्यो भने घरै भताभङ्ग पारिदिन्छ। त्यही भएर परमात्मन सर्वदा प्रकारद्वारा यो प्रकृतिलाई मान्यता राख्नुपर्दछ। फेरि मान्यता राख्नका साथमा या देवी सर्वभूतेषु दयारूपिणी संस्थिता नमस्तस्यै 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 नमो नमः चण्डिकामा स्तुति गरिएको छ। हामी बारम्बार स्तुति भगवतीको गर्दछौँ। या देवी सर्वभूतेषु दयारूपिणी संस्थिता, साह्रै दयामयी भगवती जगज्जननी प्रकृति आमा हुनुहुन्छ। त्यसैभित्र योगी सन्त महामुनिन्द्र देवता देवहरू राक्षसहरू सबैको जन्म हुने गर्दछ। त्यो मातृ हृदयलाई आज हजुरले पावन गरेर जगतमा सारा विश्व ब्रह्माण्डमा जति प्राकृतिक जन्य जीवहरू छन् उनीहरूले आराधना गरेर भगवान परमात्मा जस्ता जगतलाई मङ्गल गर्नेवाला ऋषि मुनि महायोगेश्वरहरूको जन्म दिनुहुन्छ।
महाज्ञानी यशस्वी परशुराम, वामनदेव भगवान, साक्षात भगवान नारायणका स्वरूपहरूलाई ऋषभदेव जस्ता साक्षात भगवानको प्रकट लीला हुने गर्दछ। भगवानले अवतार लिनुहुन्छ, आमाका गर्भलाई पावन गराउनुहुन्छ र जन्म जन्मान्तरका पाप तापहरूलाई हरण गरेर आनन्दत्व प्रदान गरिबक्सिन्छ भगवान। यसैले हजुर वास्तवमा आनन्द जगतका कल्याण गर्नका लागि, प्रकृतिलाई पनि सुन्दर बनाउनका लागि हजुरको आगमन हुँदैछ। हजुरको आगमन सत्य छ, हजुरको हेराइ सत्य छ, हजुरको यो सवारी हुने जुन मङ्गल्यमय समय छ यो पुण्यमय छ र फलदायक छ भनेर स्तुति गरिरहनु भएको छ। पावन्यमय भगवान, यो जगतमा एउटा वृक्ष छ, वृक्षरूप यो शरीरै हो। कस्तो खालको शरीर छ भन्दाखेरिमा यसमा धेरै प्रकारका अङ्गहरू मिलेर बनेका छन्। यसमा अन्तिममा जीव र आत्मा नामले दुईटा पन्छीहरू निवास गर्दछन्। जीवले सर्वदा जगततिर सारा जगतका विषयहरू यहाँ भनिएको छ। एकायनेशौ दिफलो त्रिमूलः चतुरसो पञ्चविदो षडात्मा सप्तास्तु गष्टो विटपो नवाक्षो दशाक्षति द्विखगो हृदिवृक्षः। अथवा कृपा गरेर आज्ञा भो भगवान, वास्तवमा संसारमा के छ? यस्तो एउटा वृक्ष छ, त्यो वृक्षको आश्रय लिएर धेरै चिजहरू बस्दछन्। त्यो वृक्ष नै प्रकृतिको हो। त्यसमा दुईटा फलहरू लाग्दछन्, ती हुन् सुख वा दुःख। सत्व रजो र तम यी चार प्रकारका रसहरू छन्। धर्म अर्थ काम मोक्ष यसमा जानेपछि पाँच प्रकारका जान्नका लागि पाँच प्रकारका स्रोत, त्वचा, नेत्र, रसना र नासिकाहरू छन्। यसको स्वभाव भनेको जन्मनु, बढ्नु, घट्नु, नष्ट हुनु अथवा मर्नु हो। यस्तै गरेर वृक्षको छाला चाहिँ सात प्रकारको मानिएको छ। सात पत्रमा बाँडिन्छ, जसलाई रस, रुधिर, मांस, हड्डी, मेद, बासु र पन्जा भनेर मानिएको छ। शुक्र भनेर मानिन्छ। 8 शाखाहरू छन् यो वृक्षका। भगवान के के हुन् त भन्दाखेरिमा नवद्वारहरू छन्, 8 शाखाहरू छन्। प्राण, अपान, व्यान, उदान, समान, नाग, कुर्म, कृपल, देवदत्त, धनञ्जय, 10 प्राणहरू यसमा रहेका छन्। संसार रूप वृक्षका दुईटा पन्छीहरू आश्रित छन्, जीव र परमात्मा। संसार रूप वृक्षको उत्पत्तिको आधार एकमात्र जगनलाई मङ्गल गराउनेवाला भगवान श्री हरि हुनुहुन्छ। यसका एकमात्र जीव र परमात्माको गतिलाई जोड्नेवाला त्यो पन्छीहरू यहाँ आएर गौशाला बनाएर बस्दछन् र यो सारा प्रकारको शरीरका सुख सुविधाहरू लिँदछ। यो शरीर सज्जनहरू साह्रै कष्ट गरेर मानुष्य शरीर, बुद्धि भएको शरीर, विवेक भएको शरीर प्राप्त भएको हुन्छ। यस्तो शरीर प्राप्त गरेर पनि भगवानमा चित्तवृत्ति लागेन भने फेरि कहिले लाग्न सक्ला र? यसैले मूर्ख बुद्धिलाई परित्यज्य गरेर विचारवान जनहरूले हरि शरणम, हरि शरणम, हरि शरणम, हरि शरणम, भगवानको हरिको शरण स्वीकार गर्नुपर्दछ, बारम्बार गान गर्नुपर्दछ। गोविन्द जय जय गोपाल जय जय राधारमण हरि गोविन्द जय जय राधारमण हरि गोविन्द जय जय। यसरी स्तुति गर्नुभयो ब्रह्माजीले, सारा देवहरूले श्रवण गर्नुभयो। र अब ब्रह्माजीले आज्ञा भयो, भगवान यस समयमा जगतको मङ्गलकारी आनन्दमय शुभमय समय प्राप्त भएको छ। त्यो शुभमय समयमा भगवानको प्राकट्य महोत्सव हुनका लागि म जगतलाई मङ्गल गर्ने नारायण वासुदेव सर्वम प्रभुको आगमनका लागि यो साह्रै मङ्गलकारी समय छ। त्यसो हुनाले यो मङ्गलकारी द्वापरको यो पावन्यमय समय भाद्र मास कृष्ण पक्षय अष्टमी महारात्रि भगवान हजुरको आगमनका लागि यो शुभ साइत छ। ब्रह्माजीले पत्रिका पनि हेर्नुपर्छ, जन्मपत्रिका कहिले जन्मिँदा ठिक हुन्छ, कहिले नजन्मिँदा ठिक हुन्छ, कुन समयमा प्रभुको आगमन हुँदा उपयुक्त होला। सारा देवहरू खुसीले आकाशमण्डलबाट मधुपुरीतिर दृष्टिपात भइरहेको छ। देवाङ्गनाहरू अनेक प्रकारका नृत्यगानहरू गरेर परमात्माको आगमनका लागि निहारिरहनु भएको छ। भगवान आशुतोष त्रिपुरारी प्रभु आफ्ना सम्पूर्ण गणहरूका साथमा विमानमा आएर आकाशमण्डलबाट प्रभुको यो दिव्यमय दर्शन गर्नका लागि आतुर भइबक्सिन्छ। किनभने भगवान विश्वात्मन विश्वभावन, विश्वका आत्मारूप नारायण परमात्माको आगमन हुँदैछ। जगतको मङ्गल हुनेवाला छ, प्राणीहरूको मङ्गल हुनेवाला छ, धर्मको स्थापना हुनेवाला छ। सारा जगतमा जीव मात्रको कल्याण गर्नका लागि भगवानको आगमन हुँदैछ भन्ने विषयले सबैले स्तुति तटस्थित हुनुभएको छ। ब्रह्माजीले यो समय उपयुक्त जब आज्ञा भयो, देवकीका गर्भबाट भगवान परमात्मा यो शुभमय समयमा, रोहिणी नक्षत्रको समय छ, भाद्रपदको समय छ, कृष्ण पक्ष अष्टमी तिथि, रातको 12 बजेको माङ्गल्यमय समय छ। भगवान रघुकुल तिलक प्रभुराम दिनको 12 बजे प्रकट लीला स्वीकार गरेर सूर्यलाई दर्शन प्रशस्त दिइबक्सेको थियो र भगवान प्रभु रामले आज्ञा भएको थियो। चन्द्रमाले निवेदन गर्दा भगवान मैले दर्शन गर्नै पाइनँ भन्दा म कृष्ण अवतार लिएर आउँदछु, त्यति बेला चन्द्रमा म रातको 12 बजे प्रकट लीला हुला अनि तिमी कति चाहन्छौ त्यति मलाई हेर, मन लाग्दो हेर्न पाउनेछौ भनेर आज्ञा भयो। यस समयमा के विश्वास प्रभु, कहिले हजुरको जन्म होला, हजुर कस्तो रूपमा सवारी भइबक्सेला, हामी कसरी बोधन गर्न सकौँला भन्दा प्रभु रामले आज्ञा भयो, मेरा रामका पछाडि चन्द्र तिम्रो नाम राखिदिन्छु र जो मेरो अर्को जन्म द्वापर युगमा कृष्ण अवतार हुनेछ त्यो उहाँको नाम नै कृष्णचन्द्र हुनेछ। सो रामचन्द्र नै द्वापर युगमा कृष्णचन्द्र भगवान सच्चिदानन्द आनन्द घन श्री कृष्ण प्रभु हुनुहुनेछ। र आज चन्द्रमाले आकाशबाट दिव्यमय औषधि युक्त भएका अमृतहरू झारिरहनु भएको छ, अमृतका किरणहरू झरिरहेका छन्। राजन आकाश मण्डलबाट बिस्तारै बिस्तारै जलका वर्षाहरू भइरहेको छ, जुन कारणले जल आएको हो कि अभिषेक भइरहेको होला। अभिषेक भएको यस्तो दिव्यमय अनुभूति हुन्छ। पवन पनि बिस्तारै बिस्तारै प्रकारद्वारा पवन बगिरहेको छ, पवन चलिरहेको छ, हावा बिस्तारै चलेको छ, जुन कारणले प्रभुलाई असर नपरोस्, भगवानलाई दुःख नहोस् भन्ने भावनाले बिस्तारै चलिरहेका छन्। किनभने भगवानका दिव्यमय सबै उत्पत्ति हुन्, भगवानका सबै सृष्टि हुन्। त्यही परमात्मा सवारी भइबक्सिँदा सम्मान भएन भने, स्तुति वन्दन राम्रो गरिएन भने त्यो राम्रो लाग्दैन। यसैले सबैले परमात्माको दिव्यमय स्तुति गर्नुभएको छ, बारम्बार भगवान परमात्माको वन्दन गर्नुभएको छ। वासुदेव सर्वम प्रभु परमात्माले विचार गरिबक्स्यो। अब यो समय सारा ऋषि मुनिहरूले स्तुति गर्नुभएको छ, ब्रह्मादि देवहरूले स्तुति गर्नुभएको छ, समय पनि उपयुक्त आएको छ। तारागणहरू देखिरहेका छन्। अन्धेरी रातको यो दिव्यमय समयमा अब चन्द्रमाको आगमनको समय पनि भएको छ। भगवान श्री कृष्णचन्द्रदेव प्रभुको यो पावन्यमय समयमा मधुपुरी कंस कारागारमा देवकीका गर्भबाट प्रकट प्रभु स्वीकार गरिबक्स्यो। पुराण पुरुषोत्तम भगवान की जय, श्री कृष्णचन्द्रदेव भगवान की जय। सबै स्तुति वन्दनहरू गरिरहनु भएको थियो। सारा देवहरूले वन्दन गर्न लागे।
यसै समयमा भगवानको जब प्रकट लीला भयो, आकाशबाट पुष्पवृष्टि हुन लागे, चारैतिर दुन्दुबी बजेको आवाज सुनिन लाग्यो, नगडा ढोल झ्याम्टाहरू बजेका छन्। किनभने त्यो परमात्माका अनुकम्पाले सुनाउन कसैलाई पनि पर्दैन सज्जनहरू, आफै सुनिन्छ। त्यसैले हामी चुपो लागेर आफ्ना शब्दहरू मनै मनै भित्रभित्रै मनै मनै गरेर गान गऱ्यौँ भने हाम्रा कर्णेन्द्रियले चाहिँ सुनिरहेका हुन्छन्, कानले सुनिरहेका हुन्छन्, कानभित्र रहेका अश्विनी कुमारहरूले यो दिव्यमय सुनिरहेका हुन्छन्, श्वास लिनेले बिस्तारै लिएको पनि थाहा पाइरहेको हुन्छ। किन भन्दाखेरिमा त्यस्तो शक्ति, त्यस्तो जिन्स परमात्माले हामी जीवलाई प्रदान गर्नुभएको छ। तर पनि हामीले त्यो राम्रो वा नराम्रोमय वस्तुको गतिलाई बोधन गर्न सक्दैनौँ। शुकदेव स्वामीले आज्ञा भयो, ब्रह्मादि सहित सम्पूर्ण देवगणहरूले, प्रजापतिहरूले भगवानको धुमधामसँगले आज प्रकट लीलाको मङ्गल गाउनुभएको छ। कंस कारागारमा भगवानको जब प्रकट लीला भयो, यस समयमा भने परमात्मा सशङ्ख चक्र सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवस्त्रं स्थलकौस्तुभस्त्रियं नमामि विष्णुं शरणं चतुर्भुजम्। अथवा भगवान परमात्मा सशङ्ख चक्र गदा पद्म धारण गरिबक्सनुभएका साक्षात् लक्ष्मीपति नारायण, मेघको जस्तो वर्ण हुनुभएका, नील वर्ण शोभित हुनुभएका, वैजयन्ती माला धारण गरिबक्सनुभएका, पीताम्बरी धारण गर्नुभएका, अतिशय मनोहर हेर्दैखेरि जगतलाई मोहित गराउनेवाला भगवान नारायण प्रभुको प्रकट लीला भएको छ। सारा देवताहरूले स्तुति गर्नुभएको छ भगवान यथा सत्यम विशुद्धम श्रेयते भवान स्थितौ शरीरिणं श्रेय उपायनं वपुः वेदाक्रिया योग तपो समाधिभि स्तवोरणम एन जनो समीहते। सारा वेद पुराण शास्त्र सबैको एउटै मात्रै अर्थ छ, भगवान हजुरलाई भेट गरौँ, हजुरसँग जीवलाई जोडी नै दिउँ, दुःखमा भएका जीवहरूलाई सुखरूप परमात्मासँग जोडिदिउँ, मुक्त पुरुषहरूको दिव्यमय ध्यानको र ज्ञानको अनन्य प्रकारका ज्ञानहरूको एउटै मात्रै कारण छ, भगवान त्यो ज्ञानद्वारा परमात्मा हजुरसँग मिल्न सकियोस् र अज्ञान रूपी संसारलाई जानेर अखण्ड आनन्दमा रमण गर्न सकियोस् भन्ने भावनाले सारा प्रकारका सुख शैलहरू परित्याग गरेर परमात्माको वन्दन गर्दछन्। आज सो परमात्मा वसुदेव र देवकीलाई आनन्द प्रदान गरिबक्सन र जीव मात्रका लागि यो जगतमा बन्देज कहीँ पनि छैन। जसका हृदयमा परमात्मा बस्नुहुन्छ ऊ सर्वदा स्वतन्त्र छ। यसैले जसरी प्रजातन्त्र सारा so the democracy is the people, by the people, for the people, from the people अथवा सम्पूर्ण जीव जनता हो भन्दछन्, यस्तै प्रकारद्वारा जीव मात्रका आश्रय प्रदाता भगवान नारायण सर्वव्यापक रूपले प्राणीहरूका हृदयमा चाहिँ राज गरिबक्सेको हुन्छ। सम्पूर्ण जीव मात्रमा अणुदेखि लिएर विश्व ब्रह्माण्डमा जति प्राकृतिक जन्य वस्तुहरू छन्, सजीव वा निर्जीव, ती सबैमा परमात्मा नै निहित गरिबक्सेको हुन्छ। त्यस्ता वासुदेव परमात्माको आज प्रकट लीला भएको छ। आज प्रकट लीलाको पावन्यमय समयमा ठाउँ ठाउँ स्थान स्थानमा सम्पूर्ण धर्मप्रेमी जनहरूले देश विदेश सबैमा मङ्गल्यमय कृष्ण महोत्सव गरिरहनु भएको छ। भगवान श्री कृष्णचन्द्रदेव प्रभुका मन्दिरहरूमा राधासहित श्री हरिको आराधना भइरहेको छ। त्यसमा पनि नेपाल मण्डप, काष्ठमण्डप, ललितपुरको पावन्यमय स्थानमा अनेक स्थानहरूमा बाजा गाजाका साथमा कृष्ण भगवानको दर्शन गर्नका लागि लावा लस्करका साथमा कृष्ण भगवानको पूजा अर्चन वन्दन भइरहेको छ। यस्तै गरेर कृष्ण मन्दिर राष्ट्रका देवताको आज पूजा गर्नका लागि, दर्शन गर्नका लागि हजारौं लाखौं जनमानसहरू रात्रिदेखि नै लामबद्ध हुनुहुन्छ र सबैले सुन्दर भगवानको दर्शन गरेर भगवान हाम्रा कल्मषहरू सबै हटाइदिनुहोस्, हाम्रा शत्रुताहरूलाई नाश गरिदिनुहोस् र कल्याणमय हजुरको स्वरूपलाई प्राप्त गरेर हाम्रो जीवन कल्याणमय बन्न सकोस्, आनन्दमय बन्न सकोस् भनेर व्रत धारण गरेर भगवानलाई अनेक प्रकारका पूजा अर्चनहरूद्वारा प्रसन्न पार्ने कार्य गरिरहनु भएको छ। भगवानको आज राष्ट्र अध्यक्षज्यूहरूद्वारा श्री कृष्णचन्द्र देव प्रभुको कृष्ण मन्दिरमा दर्शन हुने गर्दछ पाटनमा। यस्तै गरेर बुढा नीलकण्ठमा श्री राधा कृष्ण मन्दिर, जसलाई हामी कृष्ण बलराम मन्दिर भन्दछौँ, इस्कोन पनि भन्दछौँ, यहाँ सारा सम्पूर्ण जनमानसहरू उपस्थित भएर भगवानको महाअभिषेक भइरहेको छ। बुढा नीलकण्ठमा नारायण स्वरूप भगवान परमात्माको दिव्यमय पूजन, यति मात्र बखान कहाँ गरौँ। आज श्रीधाम वृन्दावनमा 5500 पञ्चकोशी मन्दिरभित्र भगवानको 1100 लिटर दुधद्वारा भगवानको महाअभिषेक भइरहेको छ। दुग्धद्वारा, पञ्चामृतद्वारा भगवानको अभिषेक भइरहेको छ। योगी सन्त महामुनिन्द्रहरू असाध्यै ठाँटिएर राग रागिनीका साथमा सच्चिदानन्द आनन्द घन प्रभुलाई महाअभिषेक गरिरहनु भएको छ। यति मात्र होइन, आज गिरी गोवर्धनमा त्यही भगवानको दिव्यमय प्रकट लीला महोत्सवमा अन्नकूट भोग लगाएर मानसी गङ्गामा स्नान गरिकन भगवान गिरिराजलाई अन्नकूट 56 भोग दर्शन गराइरहेका छन् र आनन्दले जनहरूले आफ्ना जीवनका सम्पूर्ण कामनाहरू परिपूर्ण हुन् भनिकन भगवान श्री हरिको श्री कृष्णचन्द्रदेव प्रभुको पद गायनहरू उत्सव मङ्गलहरू गरिरहनु भएको छ। हामी पनि जे जस्तो प्रकारद्वारा सक्दछौँ भगवान सच्चिदानन्द आनन्द घन श्री कृष्णचन्द्रदेव प्रभु प्राणी मात्रका आत्मा रूप हुनुहुन्छ, प्राणी मात्रका कण्ठमा वास गर्ने वासुदेव हुनुहुन्छ, प्राणी मात्रका हृदयमा जठराग्नि रूप आगो भएर बस्ने नारायण हुनुहुन्छ। त्यस्ता सबैका मुक्तिका दाता, आनन्द कल्याणमय अन्नका दाता र सम्पूर्ण प्राणीहरूका आश्रय सच्चिदानन्द आनन्द घन प्रभुको प्रकट लीला महोत्सव आज मधुपुरीमा भएको छ र त्यो दिव्यमय उत्सव सम्पूर्ण जनहरूले घर घरमा मठ मन्दिरहरूमा उत्सवका साथमा गरिरहनु भएको छ। सबैको जय होस्, मङ्गल होस्। सच्चिदानन्द आनन्द घन श्री कृष्णचन्द्र देव प्रभुको वरद हस्त सबैका शिरमा परोस्, सबैलाई आशीर्वचन मिलोस् भन्दै आजको कृष्ण जन्म महोत्सव प्रसङ्ग यहाँ परिपूर्ण हुन्छ। हरि ओम तत्सत। जय श्री राधे। श्री कृष्णचन्द्र देव भगवान की जय। कृष्ण जन्म महोत्सव की जय। जय जय श्री राधे श्याम। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भव भयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे। श्री कृष्णचंद्र देव भगवान की जय। प्राणी मात्र की जय। जय जय श्री राधे।